तपाईहरू हेर्दै हुनुहुन्छ प्रमिस मिडियाको प्रस्तुति। र यो हो
खुशीको संसार।
खुशीको संसारको यो सिक्ने टाइममा आज हामी नेपाली मौलिक बाजा मादलको बारेमा चर्चा गर्नेछौँ।
ज्ञान ज्योति सेगमेन्टमा ज्ञान इन्फोटेकको बारेमा ज्ञान र ज्योतिले तयार पार्नु भएको जानकारीमूलक भिडियो हेर्नेछौँ।
आर्ट्स एन्ड क्राफ्ट सेगमेन्टमा आज हामीहरू पेपर पिकक बनाउन सिक्नेछौँ।
र अन्तमा GRM club सेगमेन्टमा बहिनीले साथीका सुन्दर सृजना र प्रतिभाहरू प्रस्तुत गर्नुहुनेछ।
त्यसैले हेर्दै गर्नुहोला कार्यक्रम खुशीको संसार। घिन्ताङ मादल बजेको सुनेर नाचिदेऊ न छमछमी घुमेर माया गाजाली। नमस्कार है साथीहरू, स्वागत छ एकदमै रमाइलो यो नयाँ एपिसोडमा।
साथीहरू, मेरो पनि नमस्कार छ है, अनि स्वागत छ कार्यक्रम खुशीको संसारमा। अनि खुश आज त कार्यक्रमको सुरुमै मादले गीत पो गाउनु भयो त, के हो?
दिदी, त दिदी, हाम्रो स्कुलमा अस्तिदेखि मादल बजाउन र गीत गाउन सिकाउन सुरु भएको छ, त्यसैले यसो प्र्याक्टिस गरेको नि दिदी।
हो, पहिला भन्दा मजाले गाउन थाल्नु भएछ, धेरै राम्रो लाग्यो। भन्नाले तपाईबाट चाँडै नै मादल बजाउँदै गीत गाएको सुन्न पाइने भयो होइन त? तर त्योभन्दा पहिला थाहा छ नि होइन साथीहरू,
यो संसार हो खुशीको, यो हो हामी सबैको, हेर सिक जान, यो संसार हो खुशीको।
चकचक गर्ने बालक हौ, रमाइलो गर्न रुचाउँछौ, प्रेम र वास्ताका स्रोतहरू हौ, रङ्गी बिरङ्गी हौ हामी पुतली। खुशीको संसार, खुशीको संसार, मित्रतालाई स्वागत, दुश्मनीलाई बाई बाई, एउटै डालीका पंक्षी हौ हामी, सँगसँगै उड्ने गर्छौँ, रङ्गी बिरङ्गी हौ हामी पंक्षीहरू।
स्वागत, बाई बाई।
खुशीको संसार, खुशीको संसार, हरेकमा मुस्कान हुनेछन्, यही हो हाम्रो policy. Smile please, thank you. रङ्गी बिरङ्गी हौ हामी फुलहरू, खुशीको संसार, खुशीको संसार।
पुनः स्वागत छ साथीहरू कार्यक्रमको यो थिम सङ पछि। अनि खुश तपाईँको गीत सुनेर म त दङ्ग परे।
हजुर दिदी,
गडले तपाईँलाई कति धेरै ट्यालेन्ट दिनुभएको छ, ती सबैलाई उचित प्रयोग गर्नुहोस् है।
ओके दिदी, म सक्दो कोसिस गर्नेछु।
ल, अब हाम्रो कार्यक्रमको विषयमा पनि कुरा गर्नु पर्यो नि, कि कसो?
त्यो त ठिक हो नि दिदी, तर आज कार्यक्रममा के विषयमा कुरा गर्नेछौँ त्यसबारेमा केही पनि भन्नुभएको छैन त हजुरले।
खुश, आज तपाईँको कुरा सुन्दा मादलकै विषयमा रहेर कुरा गरौँ न। मैले जानेको म भन्नेछु अनि तपाईँले जानेको तपाईँ भन्नुहोला।
हुन्छ दिदी, मैले धेरै प्रकारका म्युजिकल इन्स्ट्रुमेन्टहरू देखेको छु, तर मलाई म्युजिकल इन्स्ट्रुमेन्टहरू नेपाली र विदेशी हुन्छ भनेर थाहै थिएन।
हो नि खुश, नेपालमा नै विकास भएको म्युजिकल इन्स्ट्रुमेन्ट र विदेशबाट प्रयोगमा आएका म्युजिकल इन्स्ट्रुमेन्टमा धेरै फरक छ। हाम्रो देशमा सुरु भएका संगीतका साधनले नेपालको परिचय दिन्छ।
त्यही त दिदी, हाम्रो म्युजिक टिचरले नि भन्दै हुनुहुन्थ्यो कि मादल त नेपालमा नै बनेको म्युजिकल इन्स्ट्रुमेन्ट हो रे। अरू पनि धेरै इन्स्ट्रुमेन्टहरूको नाम लिँदै हुनुहुन्थ्यो, मैले त बिर्सेँ।
ए हो र?
हो दिदी,
त्यो त मलाई थाहा छ नि। नेपाली म्युजिकल इन्स्ट्रुमेन्टहरूमा बाँसुरी, सारङ्गी, मुर्चुङ्गा, पञ्चेबाजा, टुङ्गुना जस्ता बाजाहरू पर्दछन्।
अनि दिदी, मैले आज यो पनि थाहा पाएँ कि मादल त मगर जातिले सबैभन्दा पहिला बजाएका थिए रे। यसलाई मगर जातिको बाजा भनेर पनि चिनिने रहेछ नि।
ए हो र खुश?
हो दिदी।
अनि यो कसरी बनेको हुन्छ के तपाईँलाई यसबारेमा पनि केही थाहा छ त?
दिदी पनि एकै दिनमा सबै कुरा मलाई कसरी थाहा हुन्छ भन्नुहोस् त?
तर हामीले अहिले सुरुवातको बारेमा सिकिरहेका छौँ र अलिअलि बजाउनु पनि सिकिरहेका छौँ। सायद अर्को दिन सरले भन्नुहुन्छ होला।
हुन्छ, भइहाल्छ नि। मलाई पनि मादलको बारेमा अलिअलि त थाहा छ। मैले जानेको कुरा बुझाइदिउ तपाईँलाई।
त्यो त झन् राम्रो भयो नि, सुनाउनुहोस् न दिदी।
मैले बुझेअनुसार मादल सालको काठको खोक्रो टुक्राबाट बनाइन्छ र बाख्रा वा भैँसीको छालाले ढाकिएको हुन्छ र छालामा खरी टाँसिएको हुन्छ, जसले यसको आवाजलाई अझ मिठो बनाइदिन्छ।
ओहो, हो र भने बाख्रा र भैँसीको छालाबाट पो बनेको हुन्छ यो मादल। यो सुन्दा त घिन लागे पनि बज्न चाहिँ गजबले बज्छ।
घिन मान्नु पर्दैन खुस, यसमा त छालालाई राम्रोसँग सुकाएर प्रयोग गरिएको हुन्छ। तपाईँलाई थाहा छ, यसलाई पहिले धार्मिक र दरबारी सङ्गीतमा प्रयोग गरिन्थ्यो, जहाँ यो स्वर र वाद्य प्रदर्शनको साथमा बजाइन्थ्यो।
ए, भनेपछि यो त एकदमै लोकप्रिय बाजा रहेछ। दरबारमा पनि प्रयोग गरिन्थ्यो भनेको सुन्दा त है दिदी?
हो नि, समय बित्दै जाँदा मादल नेपाली लोक सङ्गीतको अभिन्न अङ्ग बनेको छ, जसले परम्परागत साङ्गीतिक शैलीहरूमा केन्द्रीय भूमिका खेलेको छ।
हजुर, हो दिदी, हो दिदी।
अहिलेको समयमा मादलले नेपालभन्दा बाहिर पनि लोकप्रियता हासिल गरेको छ र यसलाई अहिले विश्व सङ्गीत र फ्युजन सङ्गीत सहित विभिन्न सङ्गीत विधाहरूमा प्रयोग गरिन्छ।
ओ हजुर, हो र दिदी, विदेशीहरूले पनि मादल बजाउन सिकेर आफ्नो देशको कार्यक्रमहरूमा प्रस्तुत गर्ने रहेछन्। कस्तो अनौठो अघि।
यसमा के अनौठो कुरो भएर, हामीले पनि त विदेशी बाजाहरू बजाउँछौँ त। हाम्रो बाजा अरू देशमा बज्दा त गौरवको कुरा हो नि।
हो दिदी, त्यो त दिदी मैले सुनेको मादलको पनि विभिन्न धुन हुने रहेछन् नि अघि।
हो नि खुस, यसका धेरै धुन भए पनि विशेष त झ्याउरे, समला, सङ्गिनी र मारुनी गरी चार धुन बढी प्रयोगमा आउँछन्।
हो, त्यही त भने, तर मलाई त एउटै मात्र धुन बजाउन आउँछ, त्यो पनि झ्याउरे।
ओहो, झ्याउरे भन्दै किन झ्याउरो अनुहार लाउनुहुन्छ त? भर्खरै सिक्दै हुनुहुन्छ।
हजुर,
अहिले जसरी एउटा धुनमा बजाउन आयो, पछि बिस्तारै सबै बजाउन आइहाल्छ नि खुस।
त्यो त हो नि दिदी, मलाई मादल राम्ररी बजाउन आएपछि म देश विदेशमा गएर आफ्नो प्रस्तुति दिनेछु र आफ्नो देशको बाजालाई लोकप्रिय बनाउनेछु।
धेरै राम्रो विचार खुस। यसरी देशको कला र संस्कृति जोगाउन मादलले पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र आफ्नो देशको कला संस्कृति झल्काउने कुरालाई हामी सबैले विशेष चासो पनि देखाउनुपर्छ।
हस् दिदी। हो दिदी, त्यही भएर त मैले मादल क्लास जोइन गरेको नि दिदी। र साथीहरू, तपाईँहरू पनि यसरी नै आफूलाई मनपर्ने बाजा सिक्नुहोला र देशको नाम उच्च पार्नुहोला।
पक्कै पनि। र साथीहरू, अब कार्यक्रममा समय भएको छ विश्रामको।
विश्रामको।
विश्रामपछि हामीहरू फर्के आउनेछौँ ज्ञान ज्योति सेगमेन्टको साथमा।
तर त्योभन्दा अघि कार्यक्रमका लागि यहाँहरूको कुनै रचनात्मक सल्लाह, सुझाव वा जिज्ञासाहरू छन् भने हामीलाई पत्राचार, इमेल अथवा फेसबुकमा मेसेज गर्न नबिर्सनुहोला। त्यसको लागि हाम्रो कार्यक्रमको ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. तपाईँहरूले हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ खुशीको संसार@gmail.com। साथै हाम्रो फेसबुक पेज खुशीको संसार नेपाललाई लाइक गर्न नबिर्सनुहोला। त्यसका साथै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथै हाम्रो वेबसाइट www.promisetvnepal.com गएर कार्यक्रम खुशीको संसार हेर्न सक्नुहुनेछ।
तपाईँहरू हेर्दै हुनुहुन्छ
खुसीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो फ्रेन्ड्स, ज्ञान ज्योति सेगमेन्टमा आज पनि तपाईहरूलाई स्वागत गर्न म ज्ञान र ज्योति उपस्थित भइसकेका छौँ।
साथीहरू, सदा झैँ हामी सबैलाई काम लाग्ने ज्ञानवर्धक प्रस्तुति देखाउनेछौँ।
तिमीले ठिक भन्यौ। साँच्ची ज्योति, तिमीले कहिले क्यान इन्फोटेकको बारेमा सुनेकी छौ?
सुनेको छु, तर तिमीले किन यसको बारेमा सोधेको?
किनभने नि ज्योति, धेरै पहिला म क्यान इन्फोटेक मेलामा गएको थिएँ र त्यति बेला धेरै जानकारीहरू लिने मौका पाएको थिएँ।
त्यसैले आज यसै विषयमा कुराकानी गरौँ कि भनेर तिमीलाई सोधेको नि।
ए, कुरा त्यस्तो पो हो। भइहाल्छ नि ज्ञान, किन नहुनु। त्यसो भए आज यही विषयमा कुरा गरौँ न त। बरु भन त, यो क्यान इन्फोटेकको बारेमा के के थाहा पायौ त तिमीले?
ल सुन है त ज्योति, क्यान इन्फोटेकको बारेमा थाहा पाउनुभन्दा अघि हामीले कम्प्युटर एसोसिएसन नेपाल क्यानको बारेमा थाहा पाउनु आवश्यक छ, जसको स्थापना सन् 1992मा भएको रहेछ र यसले नै क्यान इन्फोटेकको मेला सन् 1995 देखि सुरु गरेको रहेछ।
ए, भनेपछि त धेरै अघिदेखि नै पो सुरु भएको रहेछ त। अनि ज्ञान, क्यान इन्फोटेकको मेला गर्नुको मुख्य उद्देश्य चाहिँ के रहेछ त?
ल सुन ज्योति, यसको मुख्य उद्देश्य भनेको अन्तर्राष्ट्रिय जगतमा भएको सूचना प्रविधिलाई एउटै स्थानमा ल्याई आम मानिसलाई सूचना प्रविधिको बारेमा जानकारी दिनु हो। क्यानले सुरुमा 27वटा स्टलहरूबाट सुरु गरेको रहेछ। यस मेलाबाट सूचना तथा प्रविधिमा रुचि राख्ने जो कोही र विशेष गरी विद्यार्थीहरूले बढी फाइदा लिएको पाइन्छ।
ए, त्यस्तो पो रहेछ कुरा। अनि ज्ञान, यस मेलामा जाँदा तिमीलाई चाहिँ कस्तो लाग्यो नि? यस बारेमा पनि बताइदेऊ न ज्ञान।
ल सुन है त ज्योति, यस्तो मेलामा जान पाउँदा म चाहिँ एकदम खुसी भएको थिएँ। म पहिला नगएको भए कहाँ यति धेरै कुराहरू थाहा हुन्थ्यो र। त्यसैले हामी सबै यस्तो मेलामा जाँदा धेरै फाइदा हुने रहेछ।
तिमीले भनेको नि एकदमै ठिक हो। यस्तो मेला हुने बेलामा मलाई पनि भन है, अनि हामी सँगै जाउँला नि। हेर न ज्ञान, क्यान इन्फोटेकको बारेमा कुराकानी गर्दा गर्दै हाम्रो सेगमेन्टको समय पनि सकिन लागिसकेको छ। यति धेरै जानकारीको लागि तिमीलाई धेरै धेरै धन्यवाद है।
तिमीलाई पनि धेरै धन्यवाद ज्योति। र साथीहरू, आजलाई ज्ञान ज्योति सेगमेन्ट यति नै। आगामी कार्यक्रमहरूमा पनि यस्तै काम लाग्ने ज्ञानमूलक कुराहरू गर्ने नै छौँ। तर आजलाई भने हामी दुवैलाई बिदा दिनुहोस्। Bye bye.
Bye bye.
आहा, ज्ञान र ज्योतिले कति ज्ञानवर्धक भिडियो तयार पार्नु भएको रहेछ क्यान इन्फोटेकको बारेमा।
आहा।
यसको लागि धेरै धेरै धन्यवाद ज्ञान र ज्योतिलाई।
पक्कै पनि खुस। र साथीहरू, अब कार्यक्रममा समय भएको छ आर्ट एन्ड क्राफ्ट सेगमेन्टको।
हजुर दिदी, हो।
आज पनि हाम्रो क्राफ्ट मास्टरले बिल्कुलै नयाँ क्राफ्ट बनाउन सिकाउन आउँदै हुनुहुन्छ।
आहा, साथीहरू आउनुहोस् अब सबैजना मिली हेरौँ arts and craft segment.
आहा। आहा।
Hello and welcome साथीहरू, सदा झैँ खुशीको संसार आर्ट एन्ड क्राफ्टमा म हजुरहरूकै साथी एलिना उपस्थित भइसकेकी छु। आज म हजुरहरूलाई पेपरबाट पिकक कसरी सजिलैसँगले बनाउन सकिन्छ भनेर देखाउन गइरहेकी छु। त्यसको लागि हामीलाई चाहिन्छ सामग्रीहरू सिजर, पेपर, स्केच पेन अनि ग्लु। लौ त साथीहरू, अब हामी सुरु गरौँ है त। सुरुमा म यो पेपरलाई लिनेछु। यो पेपरलाई लिइसकेपछि यसको यो साइडमा हामी अलिकति फोल्ड गरिदिनेछौँ। हामी फेरि यसलाई बीचमा फोल्ड गरेर दुई भाग पारिदिनेछौँ। यति गरिसकेपछि हामी यो कलर पेन लिनेछौँ अनि यहाँ पिककको टाउको स्केच हामी कोर्नेछौँ। यसरी बनाइसकेपछि हामी अब बिस्तारै यो टाउको सेपलाई बाँकी राखेर हामी काटिदिनेछौँ। यसरी बिस्तारै काटिसकेपछि हामी पेपरलाई अगाडि पछाडि गरेर यसरी हामी फोल्ड गर्नेछौँ। अब हामी यो अघि बनाएर हामीले यो बीचमा फोल्ड गरेको ठाउँमै हामी यसरी फेरि फोल्ड गर्नेछौँ अनि ग्लुको सहयोगले हामी यसलाई पेस्ट गरिदिनेछौँ। त्यस पछाडि यो फेदरलाई अलिक ठुलो बनाउन हजुरले अर्को पिस पनि यसमा गाँस्न सक्नुहुन्छ।
हामीले यो अघि बनाएर राखेको फेदरको लागि डिजाइनहरू ग्लुको सहयोगले पेस्ट गर्नेछौँ। यसरी हजुरले सुन्दर पिकक बनाउन सक्नुहुनेछ। हेर्नुहोस् त कति सुन्दर। आशा छ हजुरहरूलाई यो पेपर क्राफ्ट मन पर्यो होला। अर्को साता फेरि पनि यस्तै सुन्दर क्राफ्टहरू लिएर आउने नै छु। तबसम्मको लागि हजुरहरू समक्ष बिदा लिन चाहन्छु। बाई बाई साथीहरू।
वाउ खुस, हेर्नुहोस् न कस्तो राम्रो पेपर पिकक।
वाउ, त्यही त।
यति राम्रो क्राफ्ट बनाउन सिकाउनु भएको लागि हाम्रो क्राफ्ट मास्टर एलिनालाई धेरै धेरै धन्यवाद।
दिदी, मलाई लाग्छ हाम्रो साथीहरूले यो पेपर पिकक बनाउनु पनि भइसक्यो होला। यदि बनाउनु भएको छ भने तपाईँलाई मनपर्ने ठाउँमा सजाउनु होला र त्यसको पिक्चर खिचेर हाम्रो कार्यक्रमको ठेगानामा पनि पठाउन नबिर्सनु होला।
र साथीहरू, कार्यक्रमलाई अगाडि बढाउने क्रममा पालो भएको छ विश्रामको।
विश्रामको
विश्रामपछि हामीहरू फर्की आउनेछौँ JRM club सेगमेन्टको साथमा। त कतै नजानुहोला।
कतै नजानुहोला।
तपाईँहरू हेर्दै हुनुहुन्छ
खुशीको संसार।
हाम्रा सम्पूर्ण साथीहरू जो हाम्रो JRM क्लबको सदस्य बन्न चाहनुहुन्छ, तपाईहरूले देखाइएको यस JRM फारममा उल्लेख भए झैँ स्पष्ट रूपमा आफ्नो नाम, ठेगाना तथा जन्ममितिको विवरण हामीलाई पठाउनुहोला।
हेलो अनि नमस्ते मेरा प्यारा साथीहरू, तपाईहरूलाई नै मनपर्ने यो JRM क्लबमा स्वागत गर्न र तपाईहरूले नै पठाउनु भएको पत्रहरूलाई प्रस्तुत गर्न फेरि पनि म विद्या उपस्थित भइसकेकी छु। साथीहरू, के तपाईहरूलाई हाँस्न मनपर्छ? आउनुहोस्, हाम्रो कार्यक्रमलाई सुरु गर्नेछौँ हाम्रो साथी अशोक धिमालको यो छोटो पत्र र हँसाउने जोकबाट।
इन्सपेक्टर साहब, मेरो त बर्बादै भयो। चोरले त मेरो घरमा भएको नगद, सुन चाँदी, लत्ता कपडा, ल्यापटप, टिभी सबै लगेछ। खोजी गरिदिनु पर्यो। हन्दनेले प्रहरी निरीक्षकको अगाडि रुँदै अर्जी हाल्दै थियो। अनि कसरी चोर्यो त? प्रहरी निरीक्षकले हन्दनेलाई सोध्दै थियो। कताबाट हो? अलि अघिदेखि तोक्मे बुढा त्यतैतिर डुल्दै रहेछ। लाखे हौ हन्दने, एउटा कुरा चाहिँ प्याच्चै नभनी मेरो मुख चिलाएको निकै भएन हौ। अब सपरिवार मनोकामना दर्शनमा भनेर सामाजिक सञ्जालमा लेख्ने, फोटो पनि सञ्जालभरि पोस्ट गर्ने, अन्त तिम्रो घरमा चोर नपसेर कहाँ जान्छ त हौ काल खोज्दै।
वाउ, कस्तो फनी जोक र कति राम्रो पत्र। तपाईलाई धेरै धेरै धन्यवाद। हामीलाई यसरी नै माया गरिरहनुहोला है। साथीहरू, यस्तै रमाइला प्रस्तुतिहरूलाई प्रस्तुत गर्ने क्रममा पालो भएको छ हाम्रो साथी सुविना तामाङले पठाउनु भएको पत्रलाई वाचन गर्ने। आउनुहोस्, स्वागत गरौँ।
प्रिय मित्र खुस, नमस्कार। आराम रही आरामको कामना गर्दछु। म साह्रै खुसी छु आज तिमीलाई चिठी लेख्न पाउँदा। आशा गर्दछु कि तिमी पनि आरामै होला। यहाँ मलाई पनि आरामै छ। म धेरै खुसी छु तिम्रो क्रियाकलाप हेर्न पाउँदा। खुस, तिमी कति राम्रो छौ। तिमी धेरै दयालु छौ। खुस, तिम्रो क्रियाकलापमा धेरै राम्रो कुराहरू सिक्न पाएका छौँ।
धेरै धेरै धन्यवाद साथी, हामीलाई र हाम्रो खुस्ताईलाई माया गरेर यस्तो राम्रो पत्र लेख्नु भएको लागि। साथीहरू, यदि तपाईँहरूसँग पनि यस्तै रमाइला प्रतिभाहरू छन् भने हामीलाई अवश्य सम्झिनुहोला है। हेर्नुहोस् न, आज पनि तपाईँहरूले पठाउनु भएको प्रस्तुतिलाई प्रस्तुत गर्दा गर्दै JRM क्लबको समय पनि सकिसकेको छ। अर्को हप्ता पनि यसरी नै भेट्ने नै छौँ, तर जाँदा जाँदै म प्रे गर्नेछु। डियर गड, आज हामीलाई हाम्रो जति पनि साथीहरूले आफ्नो प्रतिभाहरू पठाउनु भएको छ उहाँहरूलाई अझ प्रतिभावान बनाउनुहोस्। आमेन।
आहा, कस्तो राम्रो साथीका कला अनि सृजनाहरू।
आहा,
यति सुन्दर सृजनाहरू हामी माझ प्रस्तुत गरी हाम्रा प्यारा साथीहरूलाई उत्साह अनि हौसला दिनुभएको लागि प्यारी बहिनीलाई पनि धेरै धेरै धन्यवाद।
हो दिदी। हो हो।
र साथीहरू, कार्यक्रमलाई यसरी नै माया गर्दै चिठी, इमेल वा हाम्रो फेसबुक पेजमा मेसेज मार्फत भए पनि आफ्ना सुन्दर सृजनाहरू पठाउँदै गर्नुहोला। तपाईँका सुन्दर सृजनाहरू GRM club segment मार्फत हामी प्रस्तुत गर्ने नै छौँ।
र साथीहरू, अब भने हामीले कार्यक्रमबाट बिदा लिने समय पनि भइसकेको छ।
भइसक्यो।
कार्यक्रमबाट बिदा लिनुभन्दा अगाडि आज कार्यक्रम अवधिभर हामीले के के सिक्यौं सोको रिक्याप गर्नेछौँ।
हो।
आज हामीले कार्यक्रमको सिक्ने टाइममा मादलको बारेमा चर्चा गर्यौं।
ज्ञान ज्योति सेगमेन्टमा ज्ञान र ज्योतिले ज्ञान इन्फोटेकको बारेमा तयार पार्नुभएको भिडियो हेऱ्यौँ।
त्यसैगरी आर्ट एन्ड क्राफ्ट सेगमेन्टमा पेपर पिकक बनाउन सिक्यौं।
र अन्तमा GRM club सेगमेन्टमा बहिनीले साथीका सुन्दर प्रतिभा र सृजनाहरू प्रस्तुत गर्नुभयो। र साथीहरू, कार्यक्रमबाट बिदा लिनुभन्दा अघि यदि कार्यक्रमको लागि तपाईँको कुनै पनि सल्लाह, सुझाव, जिज्ञासा वा प्रतिक्रिया छ भने हामीलाई लेखी पठाउनुहोला। त्यसको लागि हाम्रो ठेगाना रहेको छ कार्यक्रम खुशीको संसार, PO Box number 8975, EPC 1288, Kathmandu, Nepal. त्यस्तै हाम्रो इमेल एड्रेस रहेको छ khushikosansar@gmail.com। र साथीहरू, हाम्रो फेसबुक पेज खुशीको संसार नेपाललाई लाइक गर्न नभुल्नुहोला। त्यसका साथै हाम्रो युट्युब च्यानल खुशीको संसारलाई लाइक, सेयर एन्ड सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथै हाम्रो वेबसाइट www.promisetvnepal.com गएर कार्यक्रम खुशीको संसार हेर्न सक्नुहुनेछ।
अर्को हप्ता यही समय अनि यही च्यानलमा यस्तै रमाइला अनि ज्ञानवर्धक सेगमेन्टहरूका साथमा प्रस्तुत हुने बाचा गर्दै आजको लागि हाम्रो प्यारो खुस म लगायत सम्पूर्ण खुशीको संसार टिमलाई पनि आज्ञा दिनुहोस्।
यही समय अनि यही च्यानलमा हो। हो। अनि हाम्री प्यारी दिदी हो।
बाई।
बाई।